सरकारद्वारा साना किसानहरुले लिएको करिब 30 करोड ऋण मिनाहा गर्ने निर्णय। भारतीय रुपैयाँ 200, 500 र 2000 को नोटहरू प्रयोग नगर्न सबैलाई अपिल। अब अन्र्तराष्ट्रिय उडान गर्न नेपाली हवाई यात्रुहरूको मृत्यु भए 1 करोड भन्दा बढी बीमा बापतको रकम पाउने, यात्रा विलम्ब भएमा पनि क्षतिपुर्ति दिनुपर्ने। र नेपालमा यो वर्ष इतिहासकै धेरै पर्यटक आए, 11 महिनामा 10 लाख पर्यटकको आगमन। वैकल्पिक विमानस्थल निर्माण भए 2020 मा 20 लाख पर्यटक आउने संकेत।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआईसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने।
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआईसी एसिया,
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले साना किसानहरुले लिएको करिब 30 करोड ऋण मिनाहा गरेको छ। सरकारले कृषि विकास बैंकबाट तत्कालीन साझा सहकारीले करिब 35 वर्ष अघि लिएको साना किसानको 29 करोड 39 लाख रुपैयाँ बराबरको ऋण मिनाहा गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको गत मंसिर 24 गते बसेको बैठकले यस्तो निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता गोकुल बाँस्कोटाले जानकारी दिनुभएको हो। सरकारले मिनाहा दिने भनी घोषणा गरेको रकमको सावा र ब्याजसहित अहिले 1 अर्ब रुपैयाँ भन्दा बढी हुन आउँछ। यो निर्णयसँगै ऋण तिर्न नसकेर धितो बन्धक भएका किसानको धितो समेत फुकुवा हुनेछ। यसबाट 600 देखि 700 परिवार लाभान्वित हुने मन्त्री बाँस्कोटाले बताउनुभयो।
साना किसानहरूले तत्कालीन साझा सहकारी संस्थाबाट लिएको ऋण मिना गर्ने निर्णय गरिएको छ। कृषि विकास बैंकका अनुसार चाहिँ यो ऋणको सामा मात्र मिना गर्न एकमुष्ट 29,39,77,011 रुपियाँ लाग्छ र त्यो रकम चाहिँ कृषि विकास बैंकलाई नेपाल सरकारले निकासा दिने निर्णय भएको छ। त्यो धेरै पहिलादेखिको करिब 27-28 सालदेखिको थियो। यहाँहरूलाई थाहा छ कि साना किसान आयोजनाहरूको सन्दर्भमा खास गरी 45 सालपछिको भूकम्पपछि लिएका कतिपय चिजहरू चाहिँ सायद 65-66तिर नै मिना गरियो र यसरी चाहिँ करिब झन्डै 600-700, 600-650 परिवारहरू यो ऋणको चेपुवामा थिए र उनीहरूको ऋण चाहिँ मिना गर्ने निर्णय गरिएको छ र कृषि विकास बैंकले त्यस बापत झन्डै 1 अर्ब त ब्याज नै भइसकेको थियो। रकम पनि नउठ्ने, किसानहरूले अरू कारोबार पनि गर्न नसक्ने ती साना किसानहरूको सन्दर्भ थियो। त्यसैले उहाँहरूको त्यो ऋण चाहिँ मिना गर्ने निर्णय गरिएको छ। ऋण मिनाको मोडालिटी तथा ऋणका लागि धितो स्वरूप रहेका चल अचल सम्पत्ति तथा अन्य लिग लिगा बापत समेत फुकुवा गर्ने लगायतका काम सम्पन्न गर्न कृषि विकास बैंकले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र राष्ट्रिय सहकारी महासङ्घसँग समन्वय गर्नेछ।
यस्तै सरकारले भारतीय रुपैयाँ 200, 500 र 2000 को नोटहरू ल्याउन वा साथमा राख्न गैरकानुनी भएकाले प्रयोग नगर्न सर्वसाधारणलाई सूचना नै जारी गर्ने निर्णय गरेको छ। नेपाल सरकारले पटक पटक नेपालीसँग भएको नोटको विषय कूटनीतिक तवरबाट उठाए पनि भारतीय पक्षले सुनवाई नगरेपछि यस्तो निर्णय गरेको हो। मन्त्री बाँस्कोटाले नेपालीसँग भएका नोट पुनः खोस्टोमा परिणत नहोस् भनेर सचेत गराउन खोजिएको बताउनुभयो।
भारतीय रुपियाँ 200, 500 र 2000 का नोटहरू ल्याउन वा साथमा राख्न गैरकानुनी हुने भएकोले ती नोटहरू चलन चल्तीमा नल्याउन, नबोक्न र नराख्न सूचना प्रकाशन गर्ने निर्णय भएको छ। यो तपाईहरुलाई सबैलाई थाहा छ। हाम्रो ठुलो सङ्ख्या चाहिँ भारतमा उपचारको सिलसिलामा, कामको सिलसिलामा, व्यापारको सिलसिलामा जाने आउने छ। तर हामीले चाहिँ अहिलेसम्म पाएको छुट के छ भने 100 दरका नोटहरू मात्रै नेपालमा वैध मानिन्छन्। त्यसैले 200 को नोट पनि अहिले पछिल्लो समय भारतले प्रचलनमा लिएर आयो र त्यो चाहिँ त्यसले नागरिकहरूलाई अप्ठ्यारो पर्न सक्छ।
त्यसैले यसको सूचना दिने उद्देश्य राखेर यो निर्णय गरिएको हो।
बैठकले काठमाडौं निजगढ द्रुतमार्ग निर्माणका लागि जग्गा अधिग्रहण गर्ने क्रममा छुट भएका स्थानीयलाई क्षतिपूर्ति उपलब्ध गराउने भएको छ। छुटेका 96 जना र कार्यदल बेस क्याम्पभित्र परेका 5 जना गरी 101 जनालाई ऐलानी जग्गा र त्यसमा निर्मित संरचनाहरू बापत क्षतिपूर्ति दिने निर्णय गरेको मन्त्री बास्कोटाले बताउनुभयो। बैठकले नेपाल कपडा उद्योग संघले उठाएका मागबारे राय सुझाव दिन गठित कार्यदलले बुझाएको प्रतिवेदनमा उल्लेख गरिएका सुझाव कार्यान्वयन गर्ने निर्णय पनि गरेको छ। त्यस्तै प्रहरी कर्मचारीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश परामर्शका लागि लोकसेवा आयोगमा पठाउने निर्णय समेत गरेको छ। अब अन्तर्राष्ट्रिय उडान भर्ने नेपाली हवाई यात्रुहरूको मृत्यु भए करिब 1 करोड 60 लाख रुपियाँ भन्दा बढी बीमा बापतको रकम पाउने भएका छन्। हवाई यात्रु बीमा रकम अन्तर्राष्ट्रिय मापदण्ड बराबर पुर्याउन नेपालले सन् 1999मा क्यानाडामा भएको अन्र्तराष्ट्रिय उड्यन संगठन आईकाओको मन्ट्रियल महासन्धिमा हस्ताक्षर गरेपछि संसदले गत भदौ 7 गते अनुमोदन गरेको थियो। यो महासन्धि आईकाओमा अनुमोदन भएको प्रमाण पेश गरेको 60 दिनपछि लागू हुने व्यवस्था अनुसार भोलि शनिबारबाट लागू हुने भएको हो। महासन्धि लागू भएपछि नेपाली हवाई यात्रुहरूको मृत्यु भए बीमा बापत 1,57,340 अमेरिकी डलर अर्थात् करिब 1 करोड 60 लाख रुपियाँ भन्दा बढी रकम मृतकका परिवारले पाउनेछन्। यसअघि बीमा बापत 20,000 डलर पाउँदै आएका थिए। अबका दिनमा हवाई यात्रुको मृत्यु भएमा वा शारीरिक चोटपटक लागेको 1,13,000 डलर पाउने भएका छन्। त्यस्तै चेक जाँच भइसकेको लगेज कुनै कारणवश आउन ढिलो भएमा मात्रै पनि 1 लाख भन्दा बढी क्षतिपूर्ति पाउने भएका छन्। यसअघि नेपाली यात्रुले पाउने क्षतिपूर्ति एकदमै न्यून थियो। यसैगरी कार्गोको नोक्सानी, क्षति वा विलम्ब भएमा प्रति किलो 17 डलर पाउने महासन्धिमा उल्लेख छ। यात्रीको यात्रा विलम्ब भएमा पनि 4,150 डलर क्षतिपूर्ति पाउनेछन्। हवाई उडानको बाट हुन सक्ने जोखिमबाट यात्रुहरूलाई सुरक्षित गर्दै नेपालको यात्रामा विश्वसनीयता बढाउने सन्धिको मुख्य उद्देश्य भएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेले बताउनुभयो।
यसको मेन उद्देश्य के छ भने to protect the interest of consumers in international carriage by air. अन्तर्राष्ट्रिय यात्रामा हवाई यात्रुहरूको इन्ट्रेस्ट प्रोटेक्ट गर्ने यो मन्ट्रियल महासन्धिको उद्देश्य हो। अब किन चाहिँ पहिला एयरलाइन्सलाई प्रोटेक्ट गर्ने थियो, अब सिफ्ट भयो, प्याराडिजम सिफ्ट भन्छ यसलाई होइन। अब कन्ज्युमरको इन्ट्रेस्ट प्रोटेक्ट गर्ने, अब किन गर्ने भनेपछि अब एयरलाइन्सहरू सक्षम भए क्या, प्रतिस्पर्धी भए, पैसा कमाउन सक्ने भए, अब क्षतिपूर्ति दिन सक्ने भए। त्यो हुँदाखेरि यो चाहिँ कन्ज्युमरको इन्ट्रेस्ट प्रोटेक्ट गर्ने हिसाबले यो महासन्धि आएको छ। यसको स्कोप अब यो कहाँ कहाँ लागू हुन्छ त भन्यो भने Montreal convention international commercial carriage भनेपछि फेरि इन्टरनेसनलमा चाहिँ जस्तो अब शान्ति सेनाको डफ्फा बोकेर यहाँ कहिले कहिले जहाजहरू आउँछ नि, त्यसमा लागू हुँदैन यो। कुनै कुनै स्टेट जस्तो प्रधानमन्त्री राष्ट्रपतिहरू चाहिँ आउनुहुन्छ नि, त्यो स्टेट डिप्लोमेटिक फ्लाइट भनेर, त्यस्तोमा यो इम्प्लिमेन्ट लागू हुँदैन। कुनै चाहिँ अब कस्टमका हुन्छन्, कुनै चाहिँ प्रहरीका हुन्छन्, अब कुनै अरू चाहिँ हो त्यस्ता अरूमा लागू हुँदैन यो इन्टरनेसनल कमर्सियल क्यारिएज।
यो महासन्धिको पक्ष राष्ट्र हुँदा नेपाल सरकारलाई थप आर्थिक भार नपर्ने, झन यसबाट नेपालमा यात्रा गर्ने यात्रुहरूको मनोबल उच्च बनाउन सहयोग पुर्याउने सरकारको विश्वास रहेको छ। तर यो सन्धिको नेपाल पक्ष राष्ट्र भएपछि नेपाली एयरलाइन्सले बीमा रकम बढाउनु पर्नेछ। आन्तरिक उडानमा लागू नहुने यो महासन्धि हालसम्म 131 राष्ट्रले अनुमोदन गरेका छन्।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि, नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
विश्व कला परिषदले ललितपुर महानगरपालिकालाई विश्व हस्तकला शहर वल्र्ड क्राफ्ट सिटीको रूपमा घोषणा गरेको औपचारिक जानकारी गराइएको छ। नेपाल हस्तकला महासंघले शुक्रबार ललितपुरमा सातौं हस्तकला दिवसको अवसर पारेर विश्व कला परिषदले यस वर्ष ललितपुर महानगरपालिकालाई विश्व हस्तकला शहर घोषणा गरेको औपचारिक जानकारी गराएको हो। सो अवसरमा ललितपुरवासीले बिहान प्रभात फेरी निकालेका थिए। त्यस्तै ललितपुर महानगरपालिकालाई कला नगरी घोषणा गरिएकोमा साँझ टोलदेखि सङ्घ संस्था, देवालय, शिवालय, विहार कार्यालय र हस्तकलाका पसलहरूमा दीपावली गरी भव्य खुसियाली मनाउने कार्यक्रम पनि रहेको छ। परिषदकी एसिया प्रशान्त क्षेत्रकी अध्यक्ष डाक्टर घाडा हिजामी कडामीले ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनलाई उक्त घोषणाको औपचारिक पत्र गत कार्तिक 28 गते उपलब्ध गराउनु भएको थियो। सार्वजनिकीकरण कार्यक्रममा संस्कृतिविद् सत्यमोहन जोशीले प्राचीन कला र संस्कृतिले भरिपूर्ण भएकाले ललितपुर नगरीको महत्त्व विश्वमा बढ्दै गएको स्मरण गराउँदै अझै परिचित गराउन यहाँको ऐतिहासिक घटनाहरूको अभिलेख राख्न आग्रह गर्नुभयो।
अर्को त्यो जुन बुद्धि छ, ज्ञान छ, सिप छ, त्यसलाई कदर गर्नुपर्छ, बचाउनुपर्छ, प्रमोट गर्नुपर्छ। त्यही आधारमा टेकेर तिमी अगाडि बढ, त्यसलाई नष्ट नगर भन्छ, त्यति हो। त्यसो भएको हुनाले यस्तो इम्पोर्टेन्ट क्राफ्ट भनेको कुरोमा जुन अहिले आर्टमा आएर यो ललितपुर पहिले छँदै थियो, अब त्यसलाई जब विश्वले रिकगनाइज गरेर यसलाई यस्तो किसिमको एउटा सिटीको रूपमा जुन उनीहरूले मान्यता दियो, त्यसको निम्ति हामी पनि स्वागत गर्छौँ, उहाँहरूलाई पनि धन्यवाद छ। त्यसैमा टेकेर किनभने यति बेला अब हामी ललितपुरको मात्र कुरो होइन, काठमाडौँको मात्र पनि कुरो होइन, भक्तपुर मात्र कुरो होइन, मेचीदेखि महाकालीको मात्र कुरो पनि होइन, सम्पूर्ण नेपाल, सम्पूर्ण राष्ट्रको गौरव हुन्छ तपाईँको कलाकृति भनेको कुरो। किन एउटा कलाकृतिले कत्रो देश बनाइदिन्छ तपाईँको।
विश्वकला परिषदले अहिलेसम्म संसारका 35वटा सहरलाई वल्र्ड क्राफ्ट सिटीको रूपमा घोषणा गरेको छ, जसमा एसियाका 27, अमेरिकी 6 र युरोपका 2वटा सहरहरू छन्। मुलुकमा पर्यटक आगमन उत्साहजनक रूपमा बढेको सरकारी तथ्याङ्कले देखाएको छ। सन् 2018 को 11 महिनासम्ममा 10,01,930 पर्यटकले नेपाल भ्रमण गरेका छन्। यो इतिहासमै धेरै पर्यटक आगमन हो। यो वर्ष मासिक औसत 91,084 पर्यटकले नेपाल भ्रमण गरेका छन्। अध्यागमन विभागले दिएको तथ्याङ्क अनुसार यो सङ्ख्या गत वर्षको सोही अवधिभन्दा 17% बढी हो। सन् 2017 को 11 महिनामा 8,57,252 पर्यटकले नेपाल भ्रमण गरेका थिए। सरकारले चालु आर्थिक वर्ष 12 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। वैकल्पिक विमानस्थल निर्माण भए सन् 2020मा 20 लाख पर्यटक आउने सङ्केत देखिएको सरकारको दावी छ। यस वर्षको 11 महिनामा सबैभन्दा बढी मार्च महिनामा पर्यटक नेपाल आएका छन्। उक्त महिनामा 1,24,686 पर्यटकले नेपाल भ्रमण गरेका छन्। यो अवधिमा सबैभन्दा बढी भारतबाट 1,78,130 जना पर्यटकले भ्रमण गरेका छन्। भारतपछि चीन दोस्रो स्थानमा छ। चीनबाट 1,34,362 जना पर्यटक नेपाल घुम्न आएका छन्। चीनबाट गत वर्षको यही अवधिमा 93,654 जना चिनिया नेपाल आएका थिए। नेपालमा आउने विदेशीमा अमेरिकी नागरिक तेस्रो स्थानमा छन्। अमेरिकाबाट 82,870 पर्यटक नेपाल घुम्न आएका छन्। यस वर्ष 11 महिनामै गत वर्षभन्दा 61,712 बढी पर्यटक नेपाल आएका हुन्। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारद्वारा साना किसानहरुले लिएको करिब 30 करोड ऋण मिनाहा गर्ने निर्णय। भारतीय रुपैयाँ 200, 500 र 2000 को नोटहरू प्रयोग नगर्न सबैलाई अपिल। अब अन्र्तराष्ट्रिय उडान गर्न नेपाली हवाई यात्रुहरूको मृत्यु भए 1 करोड भन्दा बढी बीमा बापतको रकम पाउने, यात्रा विलम्ब भएमा पनि क्षतिपूर्ति दिनुपर्ने। र नेपालमा यो वर्ष इतिहासकै धेरै पर्यटक आए। 11 महिनामा 10 लाख पर्यटकको आगमन। वैकल्पिक विमानस्थल निर्माण भए 2020 मा 20 लाख पर्यटक आउने सङ्केत। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।